अँध्यारोमा पढ्ने व्यक्ति आज उज्यालोमा जुन लाइटमा पढ्न पाएका छौँ, लोडसेडिङ मुक्त देश भएको छ सम्भवतः विकसित ठाउँमा त यसलाई त हामी महसुस गर्न सक्दैनौँ।
सर हजुरलाई एउटै कुरा म भनौँ, नेपालको नेताले एउटा केही तातो छारो काम गरेको छैन भनिदिउँ म, लुट्ने भन्दा बाहेक केही काम गरेको छैन।
यो परिवर्तन कसले, कर्मचारीले गरेको हो?
यो परिवर्तन होइन, यो परिवर्तन तपाईँको यो जुन हाइवे रोडहरू प्रचण्डले बनायो, केपी शर्मा ओलीले बनायो, माधव नेपालले बनायो।
यो होइन, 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 तर टावर त बनाएका हुन् नि।
सुन, टावरको कुरा छोड्नुहोस् न सर, त्यो एउटा टावर बनाउने पैसा मलाई दिएको भए म 10,000 युवालाई रोजगार लगाइदिन्थेँ हजुर, लाख लाख रुपियाँ कमाउने गरी।
झन्
तपाईँले उत्पादनमा युवालाई कहिल्यै जोड्नु भएन, युवालाई बेच्नुभयो, डलरमा बेच्नुभयो, रेमिटेन्स ल्याएर झन्डा लगाएर गाडी ल्याएर चाहिँ तपाईँ स्वास्नी छोराछोरी पाल्ने काम गर्नुभयो होइन। नेपालका नेताले गरेको त्यही। यो दोलाघाट जिरी सडक कुनै नेताले बनाएको होइन हजुर, सुई सरकारले बनाएको। नुवाकोटको सडक, यहाँदेखिबाट नुवाकोट जाने त्यो हाइवे रोड होइन, अनि तपाईँका यी ठुल्ठुला राजमार्गहरू, ती उद्योग धन्दाहरू होइन, सबै विदेशीले बनाइदिएको थियो। टली बस छ नि, टली बस चल्थ्यो, तपाईँले देख्नुभयो कि भएन है, टली बस चल्थ्यो यहाँ।
देखिएन।
त्यो टली बस पनि भाङभुङ पारेर बेचेर त्यो मेसिन सुद्धै बेचेर खायो त्यो कबाडीमा। बुझ्नुभयो? तपाईँले के बुझ्नु पऱ्यो भने यो नेताको त न पनि नलिनुहोस् होइन। अब नयाँ युवाले केही गर्छन् कि भन्ने जोस जाँगर उसले गरेन भनेर आफूले नगर्ने पनि होइन, नेतालाई गाली गर्ने पनि होइन कि गाली गरेर अर्थै छैन क्या सर।
हजुर।
गाली गर्न पनि लागेको नेता एकजना पनि छैन, किनभने उनीहरू उनीहरूको भिजनमा सफल हो, असफल चाहिँ नेपाली जनता हो।
तर कार्यकर्ताहरू त उनीहरूको खुट्टा पाउ पर्छन्, खुट्टामा ढोक्छन्, तपाईँ भन्नुहुन्छ गाली गर्न लायक पनि छैनन् अहिलेका नेता।
म गाली पनि गर्दिनँ, अब मेरो त समय खर्च हुन्छ, गाली गर्न लायकको पनि छैन भनेपछि त्योभन्दा अरू शब्द बोल्नु परेन होला।
हो
अब तपाईँ यता बालेनसँग आउनुहोस्।
हो
बालेनको कुरा के हो भने नि हजुर, उसले केही गर्न खोजेको, तर त्यहाँ कानुन छ क्या, कतिपय कुराहरू बालेनको सिग्नेचर चल्दैन त्यहाँ, किनकि बालेनले बनाएको कानुन त होइन नि यो।
हो हो
त्यहाँ कर्मचारी छन् हजुर। तपाईँ खालि बालेन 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 मात्रै भन्नुहुन्छ, वडा अध्यक्ष पनि छन् नि यहाँ, संहितामा वडा अध्यक्ष पनि सर्वे सर्वा हुन्छ हेर्नुहोस् होइन।
हो
बालेनले मात्रै गरेर यो विकास हुँदैन, प्रत्येक वडा अध्यक्षहरूले पनि सहयोग गर्नुपर्छ होइन। बालेन त आफै विकास प्रेमी भएर अगाडि आएको हो, तर वडा अध्यक्षले सहयोग नगरिकन बालेनले मात्रै केही गर्न सक्दैन। त्यहाँ कानुन छ भनेर आज भनेको होइन, मैले धेरै पहिला भनेको। त्यो त नेपाल सरकारले बनाएर दिएको कानुन छ हजुर। त्यहाँ उसले चाहेर पनि बालेनले चाहेर पनि गर्न नसक्ने कामहरू छन्, उसले विकास गर्ने हो होइन। राज्य चलाउनु त तपाईँको उसले त महानगर नचलाउने हो, 35वटा वडा त उसको हातमा त छैन, त्यहाँ वडा अध्यक्ष पनि छन्।
हो
जस्तो अहिले 22 वडामा पऱ्यो, त्यहाँका स्थानीयवासीले हामीलाई विकास चाहिँदैन भने अस्ति भर दिएको थिएँ है मैले अन्तर्वार्ता, कति सत्य रहेछ देख्नुभयो, कति सत्य रहेछ।
हो।
सत्य सत्य हुन्छ, त्यो भएर नापेर बोल्नुपर्छ होइन। वेट हुन्छ नि, वेट बोलीको वेट हुन्छ हेर्नुहोस्, भ्यालु हुन्छ बोलीको। बालेनले 22वटाको वडा अध्यक्ष र स्थानीयवासीसँग समन्वय गरेर मिलेर अगाडि जानुपर्छ, यो भएन भने देशमा हङ्गामा हुन्छ भनेको थिएँ नि मैले है। भयो, सम्झौता गर्नु पऱ्यो नि अब अहिले होइन। उसले चाहँदैन भने बालेनलाई चाहिँ के मतलब हो त? जब स्थानीय स्तरले चाहिँ चाहिँदैन भन्छ भने होइन, चाहिँदैन भन्छ भने बालेनलाई त झन् बालेन लाइटमा आउँछ, त्यसले त झन् लाइटमा आयो।
त्यसो भए एउटा प्रश्न, हामी प्रधानमन्त्री प्रधानमन्त्री भनेर तारिफ गर्छौँ, तर प्रधानमन्त्रीभन्दा माथिल्लो तलामा त राष्ट्रपति हुनुहुन्छ अहिलेको सरकार, अर्थात् अहिलेको जुन खालको कानुनलाई हामीले राष्ट्रपतिको त्यति धेरै गुणगान गाउँदैनौँ। राष्ट्रपति पर्दा पछाडि बसेको हो कि राष्ट्रपतिको अगुवाईको काम चाहिँ प्रधानमन्त्रीले गर्नुभएको
सुन्नुहोस् है त, यहाँ नेपालमा आम नेपाली जनताले के बुझिरहेको छ थाहा छ? राष्ट्रपतिको केही पनि काम छैन, खोपामा राखे जस्तो भन्छ नि मान्छेले।
हो?
सरकारै राष्ट्रपतिले बनाइदिन्छ हो कि नि भन्नुहोस् त ल, अनि काम रहन्छ?
हो। तर प्रधानमन्त्रीको नाम चाहिँ किन आउँछ अगाडि?
त्यो कार्यकारी भएको भएर
भनेपछि कुनै पनि कम्पनीमा एउटा लिडरलाई चाहिँ आमले चिन्छ, तर त्यसको साउ को हो भन्ने कुरा त्यहाँको चिन्दैन।
अप्रत्यक्ष चिन्दैन। तपाईँको हेर्नुहोस्, रामवरण यादवले के गरे थाहा छ तपाईँको? थाहा होला तपाईँलाई, तपाईँ मिडियाकर्मी भएर अलिक पहिलाको भएर अलिक थाहा छैन कि है। सुरुमा सङ्घीय देशमा जाँदाको बखतमा पहिलो राष्ट्रपति रामवरण यादव
हो।
है, प्रचण्डको सरकार हाल्ने पावर रहन्छ, राष्ट्रपतिको राजीनामा बुझाउनु पर्यो। कुलमा यो कुलमान घिसिङको कुरो तपाईँ ल्याउँदै हुनुहुन्छ नि, अब सुन्नुहोस् है, प्रधानमन्त्रीले राजीनामा दिन परेको थियो राष्ट्रपतिले, एउटा उसमा सिग्नेचर नगर्दा
त्यो त रुकमान कटुवाललाई छोएकै कारण।
हो। पशुपतिको पुजारी रुकबहादुर कटुवाल छुँदाखेरि है राष्ट्रपतिले झलनाथ खनाल चाइना गएर बस्यो।
हो।
मान्छेले झलनाथ खनाल राम्रो राम्रो सङ्घीयतावादी भन्छ नि, होइन हजुर, ती पहिला गरेका कर्तव्यहरू ल्याउनुपर्छ। मलाई यो कुनै पनि सरकारले राम्रो गरेको छैन, नेपाली जनतालाई राम्रो छैन। नेपाली जनता चाहिँ तपाईँको रैती भएको हुँदा है, रैती भएको हुँदा तपाईँ हामीले बुझ्नै पर्ने कुरा छ। अब आम नेपालका युवाहरूले यदि नेपाल चाहन्छन्, मेरो देश नेपाल हो भन्न चाहन्छन् भनेदेखि नेपालमा नेपाली नै छैन कि हजुर। पहिला यो कुरा बुझ्नुपर्छ, नेपालमा नेपाली छैन।
हामीले गर्व गर्नु र नागरिकता बोक्नु बेकार हो।
तपाईँले केमा गर्व गर्नुहुन्छ?
हामी त आफू नेपाली हौँ, हामी बहादुरीको सन्तान हौँ।
तपाईँले होइन हजुर, तपाईँ नेपाली होइन, तपाईँ नेपाली होइन, म नेपाली होइन। अब हामी रैती हो।
तपाईँकै भाषामा रैती। तर रैती पनि त एउटा देशको लागि, एउटा समाजको लागि त महत्त्वपूर्ण अङ्ग हुन सक्छ नि।
तपाईँ सुन्नुहोस् है, कसरी त्यो रैती किन भन्यो भनेर मान्छे रिसाउँछ नि। नेपाली काङ्ग्रेसले र माओवादीले हिजो जनयुद्ध गरे होइन, जनयुद्ध गर्दा सबभन्दा दुश्मनै नेपाली काङ्ग्रेस थियो, राज्य सत्ता थियो र तपाईँको यिनीहरू खाने बेलामा मिलेर, सत्ता खाने बेलामा मिलेर नेपाली काङ्ग्रेसकोलाई माओवादीलाई भोट हाल भन्यो। चितवनमा कत्रो हङ्गामा भयो होइन, माओवादीले काङ्ग्रेसलाई भोट हाल भन्यो।
हो।
मैले काङ्ग्रेसलाई भोट कहिले हालेको छैन, मलाई अब काङ्ग्रेसले भोट हाल भन्यो भने म के भएँ? मैले त काङ्ग्रेसलाई भोट हालेँ, काङ्ग्रेसले माओवादीलाई भोट हाल्यो, अनि त्यो रैतीले हाल्यो होइन, त्यो रैतीले हाल्छ त्यो।
हो।
त्यसरी भोट
जसो जसो बाहुन बाजे उसै उसै सोहा।
भनेको त स्वविवेकले आफ्नो खुसीले मनपर्ने नेतालाई, मनपर्ने पार्टीलाई हाल्ने भनेर भन्ने पनि उहाँहरू नै हो।
हो।
अनि उहाँहरू नै काङ्ग्रेसलाई भोट हाल्दा माओवादीलाई भोट हाल भनेर भन्ने पनि उहाँहरू नै हो। अनि हामी रैती रहेछौँ कि रहन्छ?
त्यसो भए अहिले जुन सरकार आए पनि एकैजनाको सरकार हो, हाम्रै पार्टी हो भनेर हामीले विश्वास गर्ने आधार देख्नुहुन्न र त्यो हिजो उहाँहरूले पार्टी समन्वय गरेर एकीकृत गरेर जसरी काम गर्नुभयो त्यसमा हामीले भोट हाल्यौँ
होइन होइन सर, त कहाँ सरकार छ र? एउटा बाहुन थियो, बाहुन एउटा बाहुन आयो, अर्को बाहुन गयो, के भयो तपाईँहरू?
यता असनतिर,
भनेपछि यसलाई सरकार मान्न आवश्यक छैन।
असन असन
सरकारै छैन नि, कहाँ सरकार हुनु?
भनेपछि बाहुनको ठाउँमा अर्को जाति आयो भने चाहिँ सरकार मान्ने?
असनतिर बस्छन्,
तपाईँ एउटा यत्रो 2007 सालदेखि परिवर्तन आयो, एउटा महिला प्रधानमन्त्री भयो देशमा।
असन के असन, यता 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 असन के असनतिर।
राष्ट्रपति त हुनुभयो नि, जसले राज्य चलाउँछ उहाँ त राष्ट्रपति हुनुभयो।
राष्ट्रपतिलाई चलाउने मान्छे अरू छन्, जस्तो अहिले नेपाली काङ्ग्रेसमा रामचन्द्र पौडेल छन् नि, ऊ नेपाली काङ्ग्रेसबाट
को थिए? हो।
एकछिन म भण्डार खान आइपुग्छौँ हामी।
गरे, नेपाली काङ्ग्रेसबाट गरे। रामवरण यादवले नि नेपाली काङ्ग्रेसबाट गरे, विद्यादेवी भण्डारीले नि एमाले भएर गरिन्, अर्काको भएकै छैन।
ए ल दाइ ल,
बुझ्नुभयो नि?
भनेपछि पार्टीका भए, जनताको भएन।
हस्।
जनताको भएन। अब अहिले एउटा वडामा जानुहोस् न, त्यहाँ काङ्ग्रेसको मान्छे गए काम हुन्छ, एमालेको मान्छे गए काम हुँदैन।
अहिले यता काम छ, अहिले एकछिन हेरौँला दाइ।
यस्तो न छ। अनि कहाँ नेपाली छ त? तपाईँ यहाँ काङ्ग्रेसको कार्यकर्ता भेट्नुहुन्छ चोक चोकमा, गल्ली गल्लीमा, भट्टी भट्टीमा, एमालेको, माओवादीको होइन। पहिला तपाईँको राजाले काङ्ग्रेसलाई घुस खान र भ्रष्टाचार गर्न सिकाए। कसले? राजाले। राजाले काङ्ग्रेसलाई सिकायो, काङ्ग्रेसले एमालेलाई सिकायो, एमाले माओवादीलाई सिकायो।
हुँदा हुँदा राजसभा पनि अहिले हुलमेलमा मसिस
हुँदा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी पनि लाई माओवादीले सिकायो। बुझ्नुभयो?
समग्रमा घुस खाउनलाई चाहिँ हस्तान्तरण भयो, तर देश चलाउन, राष्ट्र चलाउनलाई चाहिँ पुस्तान्तरण अर्थात् हस्तान्तरण चाहिँ किन हुन सकेन?
अब राजावादीको कुरै छोड्नु, त्यो हुँदैन, त्यो हुँदैन।
कसले रोक्छ? के बाधा छ?
बाधा के छ भने हिजो उनीहरू बसेर खाइरहेको बारीको पाटो आफूले खेती गरेर खाएको बारीको पाटो तपाईँले अरूलाई दिनुहुन्छ?
तर साउ अर्कै छ भने त दिन पर्यो त। यति बेला त जनता हो नि त साउ यसका।
साउसँग मिल्न सक्नु पऱ्यो नि। यसका साउ त जनता थिए नि, छैन जनता, रैती छ हजुर।
हो, अहिले पनि त जनतै छन् नि। ठिक छ, रैती नै छ नि त, रैतीलाई त दिन पर्ने होला नि त।
त्यो रैती अब जसले पैसा धेरै त्यो उता जाने हो, त्यो चुनावमा 84को चुनावमा थाहा हुन्छ। रैतीले त जसले पैसा धेरै दिन्छ त्यहाँ भोट हाल्छ।
भनेपछि केपी शर्मा ओलीले अझै पनि वृद्ध भत्ता बढाउने सम्भावना छ।
तपाईँको भनाइअनुसार
केपी शर्मा ओलीले वृद्ध भत्ता दियो भने, भत्ता बढाइदियो भने सबभन्दा धन्यवाद म केपी शर्मा ओलीलाई नै दिन्छु।
भनेपछि फेरि आगामी चुनाव पनि एमालेकै, आगामी सरकार पनि त एमालेकै होला नि।
केपी शर्मा ओलीले बढाएको होइन नि हजुर वृद्ध भत्ता है, हामी जस्ता एउटा लडेर ल्याएको त वृद्ध भत्ता।
तर तपाईँहरूको नाम किन आएन?
यो सबैको नाम आउनुपर्छ भन्ने जरुरी छैन नि, त्यही हो सच्चा कम्युनिस्ट भनेको। सबैजना मन्त्री बन्यो भने कार्यकर्ता को बन्ने?
एमाले कम्युनिस्टै होइन?
एमाले कम्युनिस्ट होइन, एमाले मात्रै होइन, कुनै पनि पार्टी कम्युनिस्ट होइन।
तपाईँको हाम्रो समाजवादी पार्टी कि के भन्ने छ?
हो, हामी चाहिँ कम्युनिस्ट हो।
कसरी हो?
हामी चाहिँ किन कम्युनिस्ट हो? हामी उत्पादनमा जोडिन्छौँ, गरिबको घर झुपडीमा हामी छौँ होइन। सत्तामा हुँदा कम्युनिस्ट हुने, सत्तामा नहुँदा कम्युनिस्ट नहुने भन्ने होइन। तर हामीले चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, त्यो उत्पादनमा जोडिनुपर्छ भन्ने हाम्रो धारणा हो।
पर्दा पछाडि किन बस्नुभयो तपाईँहरू?
पर्दा अगाडि आउनुपर्छ भन्ने जरुरी छैन। जो फटा छ नि, जो स्ट्यान्डबाजी गर्छ नि, त्यो आउने हो पर्दा अगाडि।
तपाईँको कम्युनिस्ट पार्टी अर्थात्
अर्को कुरा नि बुझ्नुहोस्, अर्को कुरा नि बुझ्नुहोस्, जो विद्वान हुन्छ नि, जो विज्ञ हुन्छ नि, ती मान्छेहरू अहिले रक्सी खाएर भट्टी भट्टीमा भेटिन्छन्, चुरोट खाएर ए लाउरे जीवन जस्तो भेटिन्छन्। मेरो साथीहरू कतिजना हुनुहुन्छ।
कारण के?
कारण के भने यो राज्यले उहाँहरूलाई संरक्षण गर्दैन, उहाँको कुरा त्यो राज्यमा लागू हुँदैन। मैले भन्छु यो देशमा गाई काटेर खानुपर्छ, गाईलाई गाईको छालाको ज्याकेट बनाउनुपर्छ, त्यो हड्डीको टाँक बनाउनुपर्छ होइन, मलमूत्रको प्राङ्गारिक मल बनाउनुपर्छ, मासुलाई चाहिँ काउबिफ भनेर जापान एक्सपोर्ट गर्नुपर्छ। मैले भने मलाई त कुट्छन्, पागल भन्छन् मलाई यहाँ, किनकि गाईलाई राष्ट्रिय जनावर मानेको छ।
तर यही बोलेको आधारमा पनि तपाईँलाई पक्राउ हुन सक्छ।
हो, हुनसक्छ, तर हो अधिकांश मान्छेले, म भन्छु नेपालमा अधिकांश मान्छेले बङ्गुरको दुध खाइरहेछ भन्छु म।
कसरी प्रुभ गरिदिनुहोस् न आज। ठिक छ, आम जनतालाई बुझाइदिनुहोस् मात्र, प्र्याक्टिकली रूपमा भन्दा पनि आम जनताले यति बेला।
तपाईँको नेपालमा आम नेपाली जनताले बङ्गुरको दुध खाइरहेछन्, गाईको दुध होइन।
तर गाउँमा त गाईकै खाएका होला नि तपाईँकै भाषामा।
त्यो छैन, गाउँमा पनि छैन। तपाईँले लुइचे भन्ने कुखुरा भेट्नुहुन्न, लुइचे भन्ने कुखुरा सानो सानो हुन्छ होइन, त्यो कुखुरा पनि तपाईँ भेट्नुहुन्न।
त्यो त जङ्गलमा अझै पनि हुन्छन्, अलि घना जङ्गलमा अझै पनि छ।
तपाईँ त्यो जङ्गलमा भएर के गर्ने हो सर? अब यहाँ तपाईँलाई मैले भन्नुको कारण चाहिँ के हो भने, तपाईँ हेर्नुहोस् त, यहाँ यी कुनै यी सबै बङ्गुरको वीर्यबाट क्रस म्याच गरेर उत्पादन गरेका गाईहरू हुन्, त्यसै भएर यिनीहरूको जुरो हुँदैन।
कारण के? कसरी प्रमाणित गर्नुभयो?
यो यसको जुरो हुँदैन नि, जुन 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 गाईको अहिले जुरो भएको तपाईँ गोरु नै भेट्नुहुन्न है।
हो।
यो सबै बङ्गुरको वीर्यबाट क्रस म्याच गरेर निकालेको है। सक्कली गाईले तपाईँको 1 देखि 1.5 माना, ज्यादा 2 मानाभन्दा बेसी दुध दिँदैन है। त्यसको गोबर पनि ओखती, पिसाब पनि ओखती, तर प्रशोधन गरेपछि मात्रै ओखती है, त्यत्तिकै ओखती होइन है। अब यहाँ 15 प्रजातिको गाई छ हेर्नुहोस्, बुझ्नुभयो? यसरी बुझ्नुपर्छ कुरा है, होइन? त्यसो हुँदा हामीले बुझ्नुपर्ने कुरा के भने, म यहाँ हेर्नुहोस्, गाई मार्नु हुँदैन, पाप लाग्छ। हाम्रो हिन्दू संस्कार अथवा सनातन धर्मअनुसार गाईलाई माता मानिन्छ है, माता मानिन्छ, पूजा गरिन्छ होइन र?
हो। हो।
अनि अर्को एउटा बताइदिनु न त मलाई सर, गाईलाई माता मानिन्छ भने गोरु चाहिँ को त?
पिता।
पिता, भैँसी फुपू, राँगोको फुबाजु।
तर यो अलि बकवास भएन?
कसरी बकवास भन्नुहुन्छ तपाईँ?
यो हिजोको हामी आम जनता एउटा धर्म संस्कृतिलाई निरन्तर फलो गर्दै आइरहेको,
गोरुलाई पितै मानिन्छ सर,
मैले पनि त पितै भनेको छु त। यति बेला पशुपतिमा रहेको एउटा त्यो साँडेको मूर्तिलाई पनि त हामी
गोरुलाई पितै मानिन्छ। तपाईँ सर, तपाईँ एउटा कुरा बुझ्नु न, हामी नेपाली कसरी छौँ भने केपी शर्मा ओलीलाई बा भन्छौँ,
घरकोलाई चाहिँ ड्याडी।
केपी शर्मा ओलीलाई बा भन्छौँ। घर आमालाई सोध्नु पर्दैन केपी शर्मा ओलीलाई बा भन्नलाई, कमसेकम आमालाई सोधेर त बा भन्नुपर्छ। आमालाई नसोधी केपी शर्मा ओलीलाई बा भन्ने, सम्माननीय प्रधानमन्त्रीज्यू भनेर किन भनेनौ र? अथवा पूर्व सम्माननीय प्रधानमन्त्री भन्न सक्छौ नि, आमालाई नसोधी बा भन्ने।
तर यस्तो नि त, सबैजनालाई केपी शर्मा ओली प्रधानमन्त्री भएका हुन् भन्ने कुरा प्रश्न थाहा नहुन सक्छ,
अर्को कुरा अर्को नि बुझ्नु न, अर्को कुरा नि बुझ्नु न, अर्को कुरा नि बुझ्नु न, शेरबहादुर देउपाको श्वाइँलाई भाउजू भन्छन् होइन?
जो आमा समान हुनुहुन्छ।
कमसे कम पनि शेरबहादुर देउपालाई त एकचोटि सोध्नु पर्ला नि त कतिजना देवर छन् भनेर, दाजु चाहिँ कतिजना हुन् भाउजूको श्रीमान कतिजना हुन्? हामीले देखेको त शेरबहादुर देउवा मात्रै एकजना हो, सबैले भाउजू भन्छन्।
त्यसो भए तपाईँलाई डाक्टर भन्नुपर्ने आधार के छ?
कमसे कम हामीलाई भन्नु त यहाँ छ नि हजुर। यी चाहिँ के त्यो यी हामी त यो हाम्रो आधार त यो हो नि हजुर, हाम्रो त यहाँ छ नि।
त्यो सबै जनतालाई थाहा हुन्छ नि। ठिक छ, तपाईँले सधैँ यो प्रमाण बोकेर हिँड्नु भएन भने हामी जनताले कसरी थाहा पाउने तपाईँ डाक्टरै हो भनेर, तपाईँ कम्युनिस्टै हो भनेर कसरी थाहा पाउने?
ए ए यी यसरी थाहा पाउने, कसरी थाहा पाउने?
तपाईँलाई बोलाउनुभन्दा पहिला तपाईँको खाता निकाल्नु पर्ने होला, तपाईँको पत्रिका निकाल्नु पर्ने होला।
यसरी ENC doctor Hiralal Bhujel family care अस्पतालमा अनुसन्धान संयोजकको रूपमा नियुक्ति गरेका कामहरू यहाँ पढेर तपाईँ कतिपल्ट पढ्ने, एउटा यो, अर्को यो विदेशबाट तपाईँको बङ्गलादेशबाट निस्केको अर्को यो होइन, यो मेरो फोटो, अर्को देखाउँ, अर्को देखाउँ त घरैबाट लिएर आउनुपर्छ हजुर है।
तपाईँले हो,
कति देखाउनु हजुर?
डाक्टर पढेर हुन्छ कि गरेर हुन्छ?
गरेर हुन्छ, पढेर हुँदैन।
अनि अहिले पढेका डाक्टरहरू को हुन्
यी सब दलाल हुन्, पढेर हुँदैन।
भनेपछि डाक्टर शब्द पनि किन्न पाइन्छ।
पाइँदो रहेछ त 51,000 अस्ति किने, 51,000 मलाई नि बोलाएको थियो, म गइनँ।
तपाईँसँग पैसा नभएर जानु भएन।
होइन म जाँदै किन जानु म
तर यस्तो कुराहरूमा तपाईँको हाम्रो कम्युनिस्ट पार्टी जुन खालको एउटा नीति बोकेर हिँडिरहेको छ समग्रमा यति बेला एउटा प्र्याक्टिकली रूपमा चाहिँ अर्थात् थ्योरी भन्दा पनि प्र्याक्टिकललाई प्राथमिकता दिनुपर्छ भन्दै गर्दा तपाईँहरू पछि किन पर्नुभयो? समग्रमा यति बेला जो देशका
सर? को पछि पऱ्यो? मेरो उमेर ढल्किसक्यो, मेरो रिटायर लाइफ भइसक्यो, अझसम्म त म यति कडासँग बोलिरहेको छु, सङ्गीत सिकाइरहेको छु, आयुर्वेदमा औषधि सिकाइराखेको छु, मान्छेलाई निःशुल्कमा उपचार गरिरहेको छु, 40 वर्ष निःशुल्क गरिरहेको वैद्य भनिँदैन, कविराज भनेर अहिले टाइटल दिएको छ है।
वैद्य भनिन्छ होला नि त, वैद्य।
अहिले त्यो चाहिँ त्यो डक्टरै भन्छ, त्यो अनुसन्धान तपाईँको विज्ञ भइसकेपछि डक्टर हुन्छ क्या। जो विज्ञता हुन्छ नि, डक्टरलाई बिरामीलाई उपचार गर्ने सबै डक्टर हुँदैन नि।
त्यसो भए सर, अनुसन्धानमा विज्ञ भइछ भनेदेखि देशलाई परिवर्तन गरेर जुन उज्यालोमा ल्याउने कुलमान घिसिङलाई डाक्टरको नाम उपनाम किन दिएन?
उहाँलाई किन दिएन भने नि, त्यो विद्युतको चाहिँ फरक प्रशंसा हो, उहाँले त्यसमा पिएचडी गर्नु पऱ्यो क्या विश्वविद्यालयमा गएर, अथवा उहाँको विषय के हो। म त अहिलेको पिएचडी त पनि मान्दिनँ। झुसिली किरा, छेपारो, सर्प, भ्याकुता अनि तपाईँको बोडी, यस्तो त मेरो बाउले जमानामा गरे, यी सब ठग हुन्, टाइटल मात्रै हो। तपाईँ कर्म गर्नुहोस्। पिएचडी भनेको कुनै पनि चिज नयाँ चिज आविष्कार गर्नुलाई पिएचडी भनिन्छ, बुझ्नुभयो? त्यो चिज आविष्कार गर्नु पर्यो आफैले।
किताब पढेर पिएचडी गरेकालाई तपाईँ मान्नुहुन्न?
त्यो होइन, त्यो होइन, त्यो हुँदै होइन। तपाईँले कुनै नयाँ चिज आविष्कार गर्नु पर्यो।
त्यस्तो तपाईँकै भाषामा भन्ने हो भने त नयाँ आविष्कार जो कुलमान घिसिङले बत्ती लोड सेडिङ भइराखेको बेला अन्धकारमा रहेका जनता कसले गरेका थिए?
कुलमान घिसिङले गरे होइन नि हजुर, त्यो कुलमान घिसिङले गरे होइन।
कसले?
त्यो तपाईँ खालि कुलमान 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 भन्नुहुन्छ, त्यहाँ राम्रो काम गरेकोलाई माओवादीलाई पनि श्रेय दिनुहोस् क्या।
जनता त कुलमानलाई बुझ्छन्।
त्यो प्रचण्डले गरेका थिए, प्रचण्डले गरेका थिए। कुलमान घिसिङ त 4-5 तल थिए। कुलमान घिसिङलाई अपडेट गरेर माथि जनार्दन शर्माले, र जनार्दन शर्माको नामै कहिले लिनु भएन तपाईँले, होइन? त्यो
तपाईँ आफै भ्रष्टाचारी हो भन्नुहुन्छ जनार्दन शर्मा।
यसो हो, प्रचण्डले जनार्दन शर्मालाई मन्त्री नियुक्ति गरे, मन्त्री नियुक्ति गरेपछि उसले चाहिँ उसलाई छानेको हो, त्यही मात्रै हो।
ऊर्जा मन्त्री दिए, राम्रो कर्मचारी छाने।
अब जहाँ राम्रो हुन्छ त्यहीँ भ्रष्टाचार हुने हो क्या सर।
त्यसो भए प्रचण्डले हिजो जनताको आँखामा उज्यालो एउटा ज्योति दिन सके, तर भविष्य उज्यालो गर्नको लागि किन त्यो आँट गरेनन् त?
अनि 32 सिट जितेर उज्यालो हुन्छ त? तपाईँ संसदीय व्यवस्था मान्नुहुन्छ? संसदीय व्यवस्थामा जो ठुलो दल हो उसले सरकार बनाउँछ।
यो चोटि पो 32 जते त। पहिलोचोटि सरकारमा सामेल हुने बेला त उनले बहुमतै ल्याएका होइनन् र?
320 सिट थियो हजुर, 300 हो। यसो हुँदा
त्यो काफी थिएन त्यति बेला? त्यति बेला काफी थिएन, किन गरेनन् त?
काफी थियो हो। त्यही भएर मैले पार्टी छोडेको, यो माओवादी पार्टीबाट होइन। देश यदि सङ्घीयता खतरामा छ भने प्रचण्डका कारण छ,
त्यो ग्यारेन्टी दिनुहुन्छ।
ग्यारेन्टी हो।
विकासको लागि चाहिँ को छन्?
विकासको लागि विकास गर्ने भनेको टप टप लेभलका मान्छे छन्, ती बाहिरै छन्, ती भित्र छैन।
अनि अहिले स्वतन्त्रमा चर्चामा रहेका बालेन्द्र शाह को हुन्?
ती चाहिँ एउटा युवा हुन् होइन, नेपाली जनताले होइन, अब नेपाली जनताले मध्ये जितेर मेयर भए होइन, उसले घुस खाँदैन, ऊ विकास प्रेमी मान्छे हो होइन, घुस खाँदैन, विकास प्रेमी हो। तर वडालाई समन्वय गरेर काम गर्नुपर्छ, संहितामा वडा अध्यक्ष नि सर्वे सर्वा हुन्छ भनेर बुझ्नुपर्छ।
भनेपछि बालेन्द्र शाह विकास प्रेमी, देशप्रेमी चाहिँ नेताहरू हुन्।
देशप्रेमी नेता भनेको एकजना पनि छैन, देशप्रेमी जनता छन्, नेता छैन।
देशप्रेमी जनता काठमाडौँमा बस्ने हो कि सिमानामा बस्ने चाहिँ हुन्?
सिमानामा हिजो राजा महेन्द्रले राखेका थिए।
ठिक छ, अहिलेको हालतमा सिमानामा बस्ने चाहिँ देशप्रेमी जनता हुन् कि काठमाडौँ क्षेत्र अर्थात् यो मिडियामा कराउने चाहिँ
देशप्रेमी मान्छे मधेसमा छन्, देशप्रेमी मान्छे मधेसमा छन्, हो, सिमानामा बसेका छन्।
मधेसमा चाइनाको बोर्डरमा बस्ने को हुन्
चाइनाको बोर्डरमा बस्ने पनि नेपाली हुन्, तर यो नजिकै छ। यहाँ 28 घर दूरी चाइनामा परेको छ, खोइ नेपालमा ल्याएको।
भनेपछि चाइनाको कुरा लुकाइएको हो
ऊ यो धेरै टाढा पनि जानु पर्दैन, सिन्धुपाल्चोकको हो यो। सिन्धुपाल्चोकको तपाईँको तातो पानीबाट यसो माथि हेर्नुहोस्, त्यो डाँडोमा त्यहाँ 28, पहिला 9वटा घर धुरी थियो, यो भूकम्प आएपछि बढेर त्यहाँ 28-29वटा घर धुरी भएको छ। त्यहाँको मान्छेको नागरिकतै छैन।
भनेपछि अदृश्य रूपमा चाहिँ चाइनाले पनि नेपाललाई हस्तक्षेप गरेको छ, तर बोल्न जानेका छैनन् कोही पनि।
हो हो हो, तर त्यो तपाईँ यो मात्रै होइन, चाइनाले चाहिँ तपाईँको सगरमाथा हाम्रो हो भनेर भनिरहेछ,
अहिले त सगरमाथाको लोकेसनमै हो।
त्यहाँ घडी नै चाइनाको चल्छ।
यो त त्यहाँका प्रत्यक्षदर्शीले अर्थात् त्यहाँ जो काम गरिरहेका थिए लामो समयदेखि उहाँले पनि केही समय अगाडि आवाज उठाउनु भएको थियो। त्यति मात्र होइन, एउटा सगरमाथामा चाहिँ यति बेला ठुलो खालको घुसखोरी भइरहेको छ।
तपाईँको सुन्नुहोस् है, इन्डियाले ठाडो रूपमा हस्तक्षेप गर्छ, चल्ने साइकलदेखि लिएर दालदेखि लिएर ग्यासदेखि लिएर सबै उसको हातमा, केरादेखि सबै उसको हातमा कन्ट्रोलमा राख्छ। भारतले नेपाललाई चाह्यो भने जतिखेर पनि छ नि उसले भोकै राख्न सक्छ। तपाईँसँग केही छैन, तपाईँसँग 5 बोरा चामल छैन, मसँग छैन, खेती गरेको छैन।
हिजो हामी कन्तमूल खाएर बसेका मान्छे भोलिका दिनमा त्यो नसक्ला भन्ने।
हो, कन्तमूल खानालाई तपाईँ 5 वर्ष भारतले नेपालमा के पनि सियो पनि नदियोस् त, अनि नेपाली जनताको बुद्धि फिर्छ र अनि खेती गर्छन्। अहिले हामी लागेको त्यही हो, कृषिलाई औद्योगिकरण गरौँ भनेर लागेको लागेछौँ। यी तिनै कुराहरू हुन्।
तपाईँ यो जुन एउटा बुक देखाउनुहुन्छ, तपाईँले आफूले काम गर्नुभएको फाइल देखाउनुहुन्छ, तर फिल्डमा हामीलाई कहिले पनि त्यो खालको तपाईँले गर्नुभएको पाउनुहुन्छ।
तपाईँ जानु र कुन जिल्ला जानुहुन्छ, कहाँ जानुहुन्छ भन्नुहोस्? धादिङ जानुहुन्छ, रामेछाप जानुहुन्छ?
रामेछाप जान्छ।
तपाईँ जानुहोस्, म भनिदिन्छु, गएर हेरेर आउनुहोस्। म जाने होइन, म त आफ्नो काम सिधै आएँ। मलाई कसैले तपाईँलाई यहाँ मिडियामा बाजी गर्नु पनि छैन, होइन? त्यो जसले गरेको छ ऊ मेरो महान हो। अब म एकचोटि कार्यक्रम गर्छु यहीँ काठमाडौँमा, त्यतिखेर आउनु होला, होइन? अब वहीँ गोठ गोठमा गएर कार्यक्रम गर्ने त कुरा आउँदैन, होइन?
हो।
होइन, यहीँ काठमाडौँमा कार्यक्रम हुन्छ, हजुर सबैलाई म आमन्त्रण गर्छु, निमन्त्रणा गर्छु, आउनु होला, त्यहाँ बुझ्नुहुनेछ।
तपाईँ दोलखाकै एक नागरिक हुनुहुन्छ। दोलखामा जुन खालको एउटा भीमसेनलाई पसिना आएको कुरा निकै चर्चामा रह्यो। तपाईँले केही समय अगाडि दोलखा भीमसेनको व्याख्या पनि गर्नुभयो। समग्रमा हिजो दोलखामा पसिना आउनु र यता फेरि प्लेन दुर्घटना हुनु सम्यक हो, यो परिघटना हो?
त्यो परिघटना हो। देशमा वेदलाई बुझ्नुपर्ने हुन्छ क्या सर। वेदलाई, वेद विज्ञान पनि हो, फेरि बोक्सी पनि छ नि यहाँ। विश्वमा 8 अरब मान्छे छ, राशि 12वटा छ। विश्वमा 8 अरब मान्छे छ, राशि 12वटा छ। 8 अरब मान्छेलाई 12वटा राशिले थाम्छ त? ढिँडो, हामी ढिँडो खान्छौँ, ढिँडो खान्छौँ नि हामी। ढिँडो गुन्द्रुकलाई राष्ट्रिय भोजन भनिन्छ नि। ढिँडो नेपालमा खाएको हो र हजुर?
अझै पनि त पहाडी क्षेत्रमा त अझै पनि ढिँडो खाने प्रचलन छ।
ढिँडो कहाँबाट आएको भनेर बुझ्नु पऱ्यो क्या सर। ढिँडो त युरोप कन्ट्रीबाट आएको, उहाँ ढिँडो खान्थे, उताबाट मान्छे यता आयो, यहीँ खाए। अब हामीले यहाँ खायौँ, हामीले नेपालमा ढिँडोको परिकार खायौँ। ढिँडो नेपालमा खाएको होइन नि, नेपालबाट सुरुवात गरेको होइन नि। मान्छेले बुझ्नुपर्छ क्या सर, साहित्य बुझ्न धेरै गाह्रो छ। अहिलेको परिवेशमा के हो भन्नेमा जाउँ क्या।
तपाईँ राष्ट्र विरोधी हो कि देश विरोधी हो कि? तपाईँ भन्नुहुन्छ गाई पनि सबै खानु हुँदैन, ढिँडो पनि बाहिरको हो भन्नुहुन्छ, नेपाली भाषा पनि नेपालको होइन, नेपाल भन्ने शब्दै नेपाली होइन भन्दै गर्दा तपाईँ कतै देश विद्रोहीको लागि जन्मिएको एक व्यक्ति भनेर चिन्न?
विद्रोही होइन नि हजुर, म किन विद्रोही? विद्रोही त विद्रोही त हो नि, विद्रोही त हो नि। तपाईँको नचाहिने कुरा गरेर मान्छेलाई फन्डामेन्टल गरेर सत्य सत्य हुन्छ नि हजुर। झुट कुरा बोलेर मान्छेलाई तर्साएर तेरो बाउ मऱ्यो भने म स्वर्ग पुऱ्याइदिन्छु भनेर खाने त होइन नि। फेरि विरोध पनि होइन, कुरा चाहिँ के, सत्य त सत्य हो नि।
तपाईँको सत्य के हो?
सत्य के हो थाहा छ? आँखाले देखेको चिज सत्य हो, अरू सब गलत हो,
त्यो बाहेक सब गलत भनेपछि अहिले बालेन्द्र शाहले जुन काम गरेका छन् भनेर मिडियामा हाई हाई गर्छन् त्यो सबै गलत हुन्।
गलत हो। तपाईँ आँखाले देख्नु पर्यो, बालेन शाहले विकास गरेको आँखाले देख्यो भने सत्य, यो युट्युबमा क्यामेरामा मात्रै हाल्ने हो भने असत्य।
तर तपाईँले लाउनु भएको चस्मा के हो? हामीले त देखेका छैनौँ।
यो चस्माले मेरो आत्मा बोलिरहेछ।
तर हामी मान्दैनौँ, तपाईँकै भाषामा हामी मान्दैनौँ त्यो कुरा।
यो चस्माले विश्व देख्छ। तपाईँले मान्नुहुन्न भने त तपाईँ नमान्न नि पाउनुभयो नि, त्यो तपाईँको विचारका कुरा भए। मैले मान्नुहोस् भनेर जबरजस्ती गर्ने कुरा आउँदैन, मैले त आफ्नो तर्क राख्ने हो होइन। यो विश्व हेर्ने चस्मा हो, अर्को ठुलो चस्मा आत्मा हो।
यो तपाईँको चस्मा विश्व हेर्ने हो भने हाम्रो पनि अर्थात् आम जनताले हेर्ने, अहिले पछिल्लो समयका मिडियामा धेरै हेर्ने चस्माको रूपमा रहेका बालेन्द्र शाह, यस्ता कुलमान घिसिङ पनि त हाम्रो एउटा आत्मा होला।
तपाईँ अहिले बालेन शाहलाई यसरी हेर्ने बेलै भएको छैन, तपाईँले छिटो हेर्न खोज्नुभयो।
भनेपछि अहिले बालेन्द्र शाहको चर्चा गर्नु बेकार छ।
5 वर्ष हदम्याद हो नि उहाँको, भर्खर 2 वर्ष भयो, अब अझै 3 वर्ष हेर्नुहोस् न, अनि पो त्यसको सिनारी आउँछ त।
हो, तर बिहानीले एउटा दिनको झल्को दिन्छ भन्छ नि त।
त्यो भनाइमा मात्रै हो, पुरा आमूल परिवर्तन गरिसक्ने बेला बालेनको भएको छैन नि। बालेनका विरोधी पनि छन्, विरोधीलाई पनि सँगै लिएर हिँड्न सक्नुपर्छ बालेनले क्या।
हो, छ।
जो मान्छेले विरोधीलाई सँगै साथमा लिएर हिँड्छ नि त्यो मान्छे महान हुन्छ, त्यही मान्छेले राजनीति गर्छ। यस्ता एकचोटि चुनाव त नानीमुया दाले पनि जिते हो हजुर,
हो,
नानीमुया दाले चुनाव जितेको देश हो यो। राजनीति भनेको विचार हुन्छ, विचारको भने बहस हो। त्यो बहसलाई तपाईँ तार्किक निष्कर्षमा पुर्याउनलाई आम नेपाली जनतालाई आमूल परिवर्तन र रूपान्तरण गर्नलाई तपाईँसँग विचार हुनुपर्छ, विचार र नीति हुनुपर्छ।
हो,
बुझ्नुभयो मैले भनेको कुरा?
हजुर।
त्यो ढिलो हुन्छ, सत्य ढिलो हुन्छ, सत्य हुन्छ।
ठिक छ, हामी भिडियोको अन्त्यमा पनि छौँ। आम दर्शकलाई तपाईँले एउटा जुन खालको आफ्नो विचार प्रस्ट्याउनु भयो, आम जनताले बुझेका होला, सम्भवतः धेरैजनाले तपाईँमाथि प्रश्न पनि गर्नुहोला वा ममाथि पनि गर्नुहुन्छ।
हो हजुर,
समग्रमा यो महत्त्वपूर्ण समय संवादको लागि डाक्टर हिरालाल भुजेल तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। हस् हजुरले अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर, नमस्कार।
स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा सदैव देखिराख्नु भएको अनुहार आज हामीसँग हुनुहुन्छ। विशेष गरी राजनीतिक विश्लेषक तथा उहाँ आफै पनि राजनीतिक दलका एउटा संस्थापक पनि हुनुहुन्छ र डाक्टर हिरालाल भुजेल आफैमा एउटा कृषिमा विज्ञ र कृषि परिवर्तन गर्नुपर्छ भन्ने आम जनतालाई जागरुक गराउनको लागि ठुलो हात उहाँको छ। यसै विषयमा कुरा गर्नेछौँ र मेयर बालेन्द्र शाहसँगै यति बेलाका कुलमानको विषय पनि निकै चौतर्फी चर्चामा रहेको छ। समग्रमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस् नमस्कार, धन्यवाद हजुर।
यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह सँगसँगै अर्का उज्यालोको पिता भनेर चिनेका कुलमान घिसिङको पनि चर्चा छ। उहाँले सम्भवतः आफूले देश विकासको लागि र आफूले चाहे अनुसारको काम गर्न नसके सरकारले त्यहाँ धावा बोल्यो भने आफू राजीनामा दिन तयार छु भन्ने खालको समेत अभिव्यक्ति दिनुहुँदा अबको दिन हामीले फेरि पनि अँध्यारोतिर जानुपर्ने हो कि जस्तो लाग्छ। तपाईँले कसरी यो विषयलाई अध्ययन गर्नुभएको छ?
प्रश्नको लागि धन्यवाद यहाँलाई। अब हजुरहरूसँग के अनुरोध गरौँ र आम नेपाली जनमानसमा कतिलाई राम्रो लाग्ला कतिलाई राम्रो नलाग्ला, यो राजनीतिक दलले 2007 सालदेखि परिवर्तन ल्याएको चाहिँ के भन्ने कुरा हो कि मलाई चाहिँ।
हो
म चाहिँ पुरानो मान्छे नि, 2033 सालदेखि नै अनवरत राजनीतिक नजिकबाट निहालेको मान्छे नि।
हो,
फरक चाहिँ के हो क्या, के छ फरक?
हिजो राणा शासनमा जनताले बोल्न नपाउँदा बोल्न पाउने अधिकार दियो।
है त्यो अर्को पाटो भयो क्या सर। मैले खोजेको हो व्यवस्था हुनु पर्यो क्या यहाँ, अनि मात्रै तपाईँले भने जस्तो हुन्छ। नेपाली जनताले त्यो बुझ्नु पर्यो, आम नेपाली नागरिकले त्यो बुझ्नु पर्यो होइन। तपाईँ रोप्नुहुन्छ ओखर, खोज्नुहुन्छ सुन्तलाको रस, अनि तपाईँले कहिल्यै पाउनुहुन्न कि हजुर। तपाईँ ओखर रोपेपछि ओखरै हुन्छ होइन, कोदो रोपेर मकैको स्वाद दिन खोजेर भएन नि।
त्यसो भए तपाईँले भन्नुभयो हामीले के परिवर्तन पायौँ भन्दै गर्दा हिजो।